अनि के हो, एनसिसीको लौरे जस्तो देखिन्छ त हो। ल आज हाम्रो रनिङ भइरहेछ, त्यसमा चाहिँ राम्रो गाइड गर्नुपर्छ है भतिजो है त। ल हामी अब लाग्दै गरेको अवस्था छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ अहिले हाम्रो एनसिसी क्याडेटको भाइ बहिनीहरू चाहिँ अब उर्लाबारी रन 2081 को उसमा चाहिँ उहाँहरूले चाहिँ गाइडको लागि जग्गा जग्गामा बस्नुको लागि चाहिँ गइराख्नु भएको छ, के अरे तयारी भइराख्नु भएको छ। अहिले चाहिँ हामी उर्लाबारी चोकमा आइपुगेको अवस्था छ। यो सिधै अगाडि चाहिँ तपाईँको झापा दमकतिर जाने रोड, यता चाहिँ तपाईँको पर बरगाछी रोड। र हामी चाहिँ लाग्दैछौँ मधुमल्ल रोड, जो कि आज रन भइरहेछ, त्योतर्फ लागिरहेको छौँ है त। अहिले चाहिँ हामी उर्लाबारी रन 2081 उर्लाबारीले आयोजना 10 किलोमिटर रनको आयोजना गरेको शिवालय मन्दिरमा हामी उपस्थित भइरहेका छौँ।
हाम्रो चाहिँ अब उर्लाबारी रन 2081 10 किलोमिटर सुरु हुन, ओपनिङ हुन बाँकी नै छ। सो यहाँ सबैजना बसिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो अशोक अङ्कल, यहाँ हाम्रो मङ्गलबारे टिम लगायत यहाँ हाम्रो सपोर्टिभ अङ्कलहरू पनि हुनुहुन्छ। सबैजना एकदमै मेरो बेस्ट अफ लक। हाम्रो अन्डर 15 को रेस सुरु हुन गइरहेछ।
एउटा
यहाँ चाहिँ हाम्रो पानी गर्न धेरै खानु भने डिहाइड्रेसन हुन्छ है।
पानी धेरै नखानु, थोरै मुख म भिजाउँदै ल, मुख भिजाउँदै
यहाँ हाम्रो लिएर अङ्कल एकदमै ल अङ्कल,
कल गरौँ, कल गरौँ, केही भएको छैन। आधी हुन आँटो, आधी हुन आँटो कि कल गरौँ है, आधी हुन आँटो है।
यहाँ हाम्रो युथ भाइहरू पनि एकदमै
हेलो जेजो, ल है, तानो है, तानो जेजो, तानो है, तानो है जेजो, तानो।
काममा छ। ओहो हेलो,
ल टोकन लिएर, ल टोकन लिँदै पानी लिँदै, टोकन लिँदै पानी लिँदै।
यहाँनिर चाहिँ टोकन लिएर जाँदै हुनुहुन्छ।
ल
उता वाटर टोकन लिएर सबैजना। अशोक अङ्कल पनि एकदमै कुदिराख्नु भएको छ,
असो
एकदमै राम्रो तरिकाले टाइम सँगसँगै म्यानेजमेन्ट गरेर हाम्रो अशोक अङ्कल।
उहाँ एक्स पनि हुनुहुन्छ स्वास्थ्यको लागि दौड भनेर के अरे मोटिभेट। हाम्रो धरानलाई, अब धरानको साथीहरूलाई ल, हाम्रो एपिएफको बहिनी, ल बहिनी, ल तपाईँ टपमा हुनुहुन्छ, ल एपिएफको बहिनी कल गर्नुहोस् है।
उहाँ त भोजपुरबाट होइन, चाहिँ हाम्रो यहाँ हेल्पिङ ह्यान्ड
ल भाइ
चाहिँ उहाँ हुनुहुन्छ फर्स्टमा। चित्त ल हाम्रो अङ्कल चाहिँ सेभेन्थ।
आइपुग्नु भएको छ तपाईँ। सेभेनमा गुड छ, एकदम राम्रो छ। दार्जिलिङको पानी, दार्जिलिङ अगाडिबाट त सिधै फर्स्ट, पछाडिबाट त सेकेन्ड होइन।
धेरै मान्छेहरूले मलाई जिस्काउँदै थियो क्या, बुढो फर्स्ट भन्दै थियो। मैले रोकेर भने तपाईँ पढेको छैन क्या हो, मलाई कसरी फर्स्ट देख्नुभयो? अनि मेरो पछाडि पनि थियो। अनि हामीले भन्नु चाहेको कि भने हो, म कुद्ने मान्छे नै हो, म धेरै जग्गामा कुदेर आएको हो, इन्डियाको धेरै जग्गा, तपाईँहरूको सैलुङ, धरान, हिजो।
लक्ष्मी मावि बाटै सहभागी हुने।
1678 कि 78 बिप नम्बर भएकी पूजा महतारा, पूजा महतारा उहाँले प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँले 5 किलोमिटर दूरी 18 मिनट 13 सेकेन्डमा पार गर्नुभएको छ।
Everybody good morning. अहिले चाहिँ हामी सेभेन्थ उर्लाबारी रन 81 को उर्लाबारी नगरपालिका वार्ड नम्बर 6 शिवालयमा चाहिँ अब रनिङ भइरहेछ। त्यसमा हामी जानको लागि तयारी भइरहेको अवस्था छ। यहाँ वेटिङमा साथीहरूको वेटिङमा छु अहिले चाहिँ म। अनि के हो एनसिसीको लहरे जस्तो देखिन्छ त हो। ल आज हाम्रो रनिङ भइरहेछ, त्यसमा चाहिँ राम्रो गाइड गर्नुपर्छ है भतिजो है त। ल हामी अब लाग्दै गरेको अवस्था छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ अहिले हाम्रो एनसिसी क्याडेटको भाइ बहिनीहरू चाहिँ अब उर्लाबारी रन 2081 को उसमा चाहिँ उहाँहरूले चाहिँ गाइडको लागि जग्गा जग्गामा बस्नुको लागि चाहिँ गइराख्नु भएको छ, या के अरे तयारी भइराख्नु भएको छ। ल तपाईँहरूलाई बेस्ट अफ लक, राम्ररी गाइड गर्नु होला है। अब कति टाढो टाढो इन्डियाबाट पनि आइरहेछ अब रनमा, त्यसमा अब कतिलाई थाहा नहुन सक्छ रोड, त्यसको बारेमा राम्रो गाइड गर्नु होला है। तपाईँलाई धेरै धेरै धन्यवाद छ। ओके ल बाई बाई। अहिले चाहिँ हामी उर्लाबारी चोकमा आइपुगेको अवस्था छ। यो सिधै अगाडि चाहिँ तपाईँको झापा दमकतिर जाने रोड, यता चाहिँ तपाईँको पर बरगाछी रोड। र हामी चाहिँ लाग्दैछौँ मधुमल्ल रोड, जो कि आज रन भइरहेछ, त्योतर्फ लागिरहेको छौँ है त। अहिले चाहिँ हामी उर्लाबारी रन 2081 उर्लाबारीले आयोजना 10 किलोमिटर रनको आयोजना गरेको शिवालय मन्दिरमा हामी उपस्थित भइरहेका छौँ।
हाम्रो चाहिँ अब उर्लाबारी रन 2081 10 किलोमिटर सुरु हुन, ओपनिङ हुन बाँकी नै छ। सो यहाँ सबैजना बसिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो अशोक अङ्कल, यहाँ हाम्रो मङ्गलबारे टिम लगायत यहाँ हाम्रो सपोर्टिभ अङ्कलहरू पनि हुनुहुन्छ। सबैजना एकदमै बेस्ट अफ लक। हाम्रो अन्डर 15 को रेस सुरु हुन गइरहेछ। यहाँनिर पनि कोही कोही हिँड्दै हुनुहुन्छ।
ओइ कुदा कुदा कुदा,
खै त हाम्रो मङ्गलबारीको टिमहरू त
बल गरौँ है, बल गरौँ है, बल गरौँ है। ल ल साथी, बल गरौँ है, बल गरौँ है, सर सर सर, बल गरौँ है,
ल रोक्न मिल्दैन। ल भाइ कमाई। यहाँ हाम्रो अङ्कलहरू पनि एकदम
बल गरौँ है, बल गर, बल गर, बल गर है, बल गर, बल गर, नरोक न।
ल ल ल अगाडि देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ एकदमै रनिङ स्लो एन्ड स्टेडी कुद्दै हुनुहुन्छ।
निकै अगाडि पुगिसकेको
यहाँनिर विथ एकदमै स्लो एन्ड स्टेडी भएर एकदमै काम एन्ड पोजिटिभ भएर सबैजना गर्दै हुन्छ है।
छ। लुङ्गा हामी छौँ, बल गरौँ, बल गरौँ, हामी छौँ है। खानुपर्छ गेम।
बेस्ट अफ लक।
ल तानौँ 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 तानौँ, आधी जति भयो, आधी जति भयो।
धेरै छैन, धेरै छैन। ल
अब ल
यस नुतन दाजु,
खानुपर्छ अब, कति पनि छैन है। ल लुङ्गा, ल स्योर हो, स्योर।
यसरी नभने फिक्स्ड फर्स्ट।
राम्रो खिच है। हानिदिने हानिदिने।
यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ कुद्दाखेरि।
अगाडि
र हाम्रो भाइ एकदमै कुदिराख्नु भएछ। हाम्रो दाजु यहाँ हुनुहुँदो रहेछ।
दौडो दौडो, गेम गेम स्योर स्योर छ है, स्योर छ।
पोजमा त हान्ने होइन, कुद्नु पर्यो।
ल हाम्रो छोरी, ल बल गर्ने, बल गर्ने।
हाम्रो मङ्गलबारे टिम,
ल साथी, हाम्रो उर्लाबारी टिमै, उहाँ उर्लाबारी टिम।
यस उर्लाबारी टिममा उहाँ पनि हुनुहुन्छ एकदमै। हाम्रो अङ्कललाई पनि बेस्ट अफ लक। सबैजना मङ्गलबारे चोक पेट्रोल पम्पमा यहाँनिर हुनुहुन्छ र एकदमै काम यहाँनिर एकदमै स्लो स्टडी।
नानी बल गर है, बल गर है, ल बल गर है।
यस हाम्रो मङ्गलबारेबाटै आधी त आधी पुग्न आँट्यो अझै।
अब आधी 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 उहाँले पनि होइन के अरे एउटा सन्देशमूलक ऊ लिएर उहाँले गरिराख्नु भएको छ है।
उहाँ हाम्रो Age is just a number भनेर उहाँले पनि देखाउनु भएछ होइन। हामी उहाँलाई एकदमै बेस्ट अफ लक भन्न चाहन्छौँ। म उर्लाबारी चोकमा आइपुगिसक्यौँ, पिज्जा चोकमा, र यहाँ देख्न सक्नुहुन्छ कुद्दै हुनुहुन्छ एकदमै। यो हाम्रो फिनिसिङ पोइन्ट चाहिँ गर्दै हुनुहुन्छ
है लुङ्गा, ओ भेटन अगाडि भाइ बल गर।
हाम्रो अङ्कल एकदमै।
उहाँ झापाको रनर हुनुहुन्छ, झापाबाट सालै पछि भाग लिनुहुन्छ उहाँ है। हाम्रो लुङ्गा हुनुहुन्छ। यो आशा छ लुङ्गाले चान्स यसपालि केही बाजी मार्नुहुन्छ ल।
हामी राधिका मावि रोडमा यतापट्टि पुगिरहेको छौँ र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यहाँ केही रनरहरू हुनुहुन्छ।
ल भेटन, तपाईँ टपमा हुनुहुन्छ है, तपाईँ टपमा हुनुहुन्छ।
यस
ल
गिभ अप नगरौँ है अङ्कल, गिभ अप नगरौँ। र यहाँ हाम्रो तपाईँहरू नि अगाडि हुनुहुँदैछ है, हरू चाहिँ एकदमै अगाडि अगाडि बढाउनु भएको छ। अलमोस्ट सबै रनरहरूभन्दा अगाडि नै हुनुहुन्छ उहाँहरू चाहिँ। हाम्रो भाइहरू, ओहो लु कुदा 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 कुदा, हिँडेर पुगिँदैन, कुदा कुदा कुदा। अन्डर 15हरूको हुनुहुन्छ।
ओ ल
खै त ल हाम्रो भाइहरू हुनुहुन्छ।
अगाडि खुल्ला गर्नुहोस् न।
अलिक कुद्नु पर्यो है, कुद्नु पर्यो।
ल हिँड हिँड हिँड।
ल हिँड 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 हिँड। अन्डर 15कोहरू एकदमै कोही थाकिसकेर बसिराख्नु भएको छ। हाम्रो सानो भाइ रन गर्दै हुनुहुन्छ। गर्नु पर्यो है। त्यहाँनिर चाहिँ अलमोस्ट सबैजना हुनुहुन्छ। सबैभन्दा अगाडि ए हुँदो रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ बाबाले जुत्ता फुकालेर कुदिरहनु भएको छ। हाम्रो एकजना एकदमै यहाँनिर यहाँ हेल्प गर्दै हुनुहुन्छ, वाटर पानीको सुविधा दिएर। एकदमै काम एन्ड कम्पोज चाहिँ उहाँ हुनुहुन्छ फर्स्टमा।
पाँचौँ।
यहाँनिर हुनुहुन्छ।
लेडिज थर्डमा आउनुभएको छ। Third, third.
ल ल ल
Come on, come on, come on.
20 number देखाऊ।
Last man.
ल छैटौँ भेटौँ, छैटौँमा आइपुग्यो। ल सातौँ भेटौँ, सातौँमा आइपुग्नु भएको छ तपाईँ।
ल हाम्रो अङ्कल चाहिँ सेभेन्थ,
सेभेन्थमा गुड छ, एकदम राम्रो छ। भेटन लुगा आठौँमा तपाईँ, आठौँमा। ल ल
हाम्रो फिमेल सिक्स। कङ्ग्रेचुलेसन। बाई अङ्कल, कुदौँ है कुदौँ। ल ल ल
यो त त्यही हो बाटो सुई
कल पुग्यो पुग्यो। ल ल ल सेभेन। ल ल ल ल। हाम्रो नूतन दाजु आउँदै हुनुहुन्छ।
उर्लाबारीको रनर नूतन किराँत। ल ल
वान एन्ड अन्ली
मै मात्र आइपुग्यो क्या उर्लाबारीको।
हाम्रो।
पेलो लुगा पेलो पेलो
ल ल ल ल ल कुदौँ कुदौँ खै त।
18मा पेलो, 18मा पेलो, 18मा पेलो।
पेलो पेलो मङ्गल। भेटन बिसाउ अङ्कल यहाँ। Good uncle, good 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 uncle.
दार्जिलिङको पानी, दार्जिलिङ अगाडिबाट त सिधै फर्स्ट, पछाडिबाट त सेकेन्ड होइन।
सम्पूर्णलाई म यहाँ आज रनिङ भइरहेको रोडको विषयमा बताउन गइरहेको छु। स्टार्टिङ पोइन्ट तपाईँको शिवालय मन्दिरबाट स्टार्ट भएर तपाईँको तरुण चोक, तरुण चोकबाट तपाईँको बाबुराम चोक, बाबुराम चोक हुँदै छाता चोक, छाता चोकबाट तपाईँको सिधै एसियन हाइवे आइतबारे चोक हुँदै तपाईँको अरनिको हस्पिटल हुँदै गोदावरी हस्पिटल, यहाँदेखि तपाईँको सिधै आयो उर्लाबारी चोक, उर्लाबारी चोकबाट तपाईँको मधुमल्ल रोड पक्रिने, मधुमल्ल रोडबाट तपाईँको सिधै राधिका मावि उच्च माविमा पुग्ने रहेछ। त्यस पछाडि तपाईँको सौतमा चोक हुँदै फिनिस पोइन्ट चाहिँ तपाईँको शिवालय मन्दिरमा फिनिसिङ हुने रहेछ। ल यस्तो छ है रोड।
धेरै मान्छेहरूले मलाई जिस्काउँदै थियो क्या, बुढो फर्स्ट भन्दै थियो। मैले रोकेर भने तपाईँ पढेको छैन क्या हो, मलाई कसरी फर्स्ट देख्नुभयो? अनि मेरो पछाडि पनि थियो। अनि हामीले भन्नु चाहेको के भने, हो म कुद्ने मान्छे नै हो, म धेरै जग्गामा कुदेर आएको हो। इन्डियाको धेरै जग्गा तपाईँहरूको सैलुङ, धरान, हिजो अस्ति तरहराको भाइहरू यी छ, मिन भाइहरू तरहरा उपर मिन भाइहरू सबै तरहराहरू सबै कुदेर आएको। हामीले यहाँनिर आजको रनको थिम नै के छ भने दौड गरौँ स्वास्थ्यको लागि, जित्नुको लागि भनेको छैन, जित्ने अलगै हुन्छ नि। अन्त त्यसले गर्दा मलाई चाहिँ के लाग्छ, म एउटा कुलतमा फसेको बाजे हो, म फ्रेङ्कली भने, तर आज खाँदिनँ। त्यही नखानाले चाहिँ यो माला लाएर उभिरहेको छु। म खाएको आउँदिनँ भने। अनि आज जति पनि नानीहरू कुदेको छ सबलाई मेरोबाट बधाई छ। नसोच कि तिमीहरू हार्यो भनेर, जित्यो तिमीहरूले, जितेको हो। अनि आजको मात्रै फर्स्ट रेस छैन, यो लास्ट रेस पनि होइन, यो पनि याद गर्नु। त्यसले गर्दाखेरि है म फर्केर पनि जानुपर्छ। मैले भने आज म त्यति बेसी मेरो अनुभवहरू आज यहाँ साट्नु चाहदिनँ, किनभने पर्सि फेरि लगत्तै आउनुपर्छ है। पर्सि चाहिँ म नगरपालिकामा अनि विजय भाइ कहाँ आउनुहुन्छ पनि, है। विजय भाइले मलाई एकदमै निमन्त्रण र म पर्सि आएर चाहिँ अलिकति लामै पनि बोल्नेछु। म मात्रै हुँदिनँ, मभन्दा राम्रो राम्रो वक्ताहरू हुनुहुन्छ, के कार्की भन्नेहरू को उहाँहरू हुनुहुन्छ। र आउनुहोस्, यो कुलतले चाहिँ कहाँ पुऱ्याउँछ, के गर्छ। अहिले यहाँ हाम्रो नेपाली हाम्रो गीत गाउने भाइ देशभक्ति गीत म पनि एकदमै भावुक भइदिएँ सुनिरहेको हो। म सायद अलिकति विदेशी होला, भारतबाट आएको होला, तर संस्कृति भाषा सबै नै एउटै हो। त्यसले गर्दाखेरि मलाई लाग्छ तपाईँ हामी एउटै हो, यति हो, अलिकति देश अलग भएर मात्रै। त्यसले गर्दाखेरि यहाँको युवा युवती पनि मेरै भाइ बहिनी, मेरै छोराछोरी हो। म त माफ माग्छु, मैले त मातेर तमासा गरेकै हो। मैले आमालाई पनि सताएँ, बाउलाई पनि सताएँ, होइन मजा आउँदैन पनि होइन, मजा आउँछ भनेर होइन, मजा आउँछ, तर त्यो मजा चाहिँ हुँदो रहेछ सजा। सजा चाहिँ मैले मात्रै पाएको भए पनि ठिकै थियो। मैले मेरो फ्यामिली, मेरो समाज, मेरो घर सबैलाई दिँदाखेरि आज म जहाँ पनि जान्छु, एक्चुली मैले भन्नु चाहेको चाहिँ के हो भने keep away from the drugs and alcohol, because youths are the backbone of society. आज युवाहरू र युवती नै बिग्रियो भने कसले समाज हेर्ने, कहाँ गर्ने? त्यसले गर्दाखेरि एक्चुली म म्याराथन कुदेको पनि के हो भने आज मैले उर्लाबारीको भ्रमण गर्नु पाएँ। सकिनँ भयङ्कर कुद्नु, तर भ्रमण गरेँ। म लास्ट पनि हुँदिनँ, मलाई थाहा छ। अनि मिरिकबाट आउने मेरो अब युवा त भन्दिनँ, म जस्तो मभन्दा अलिक यङ केटाहरू छ, तिनीहरू राम्रो कुदेछ। हाम्रो खरसाङबाट पनि भाइहरू आएको छ है, खरसाङबाट पनि आएको छ। यसरी हामीलाई चाहिँ के लाग्छ भने एउटा स्पोर्ट्सले चाहिँ स्वास्थ्यलाई राम्रो बनाउँछ, मस्तिष्कलाई राम्रो बनाउँछ अनि कुलतबाट टाढो राख्छ भनेर चाहिँ हामी कहीँ पनि मिन भाइकोमा पनि म तरहरामा पनि आइदिन्छु, कहीँ पनि जान्छु। मिरिक कालिम्पोङमा पनि छ, कालिम्पोङमा पुलिसले म्याराथन, दार्जिलिङमा पनि पुलिसले मिलेर गर्दैछ। किनभने पुलिस प्रशासनले पनि के चाहँदैछ भने हाम्रो युवा कुबाटो नजाओस्। This is the thing what we are trying to do. अनि मैले भनिहालेँ, आज नै म तपाईँहरूलाई, अब तपाईँहरूकै हो उर्लाबारी, म मात्रै हुँदिनँ, दुईजना अरू वक्ताहरू पनि हुन्छ होला, कतिजना हुन्छ, अनि म पनि आउँछु। त्यो दिन चाहिँ तपाईँहरू पनि आइदिनुहोस्। कति तारिक छ भाइ? 6 गते यहीँ पर हलमा चाहिँ म त्यहाँनिर आउँछु, त्यहाँनिर आउनुहोस्, म कतिवटा कुराहरू गर्नेछु। आज चाहिँ एकपल्ट फेरि सबै कुद्नेलाई मेरोबाट एकदमै big salute and keep running, keep moving, मजा गर्नुहोस्, इन्जोय गर्नुहोस्। Thank you Urlabari for inviting me and my family, my खरसाङको भाइहरू, मिरिकको भाइहरू है। र एकपल्ट धेरै धेरै धन्यवाद दिँदै म यतिमै मेरो वक्तव्य शेष गर्छु। Thank संस्करण हो भनेर मैले सोचेको थिएँ फर्स्ट होला, तर यसरी कुदिरहनुपर्छ, केही पनि छैन नि, हार जितको कुरा हो। आज मलाई लाग्छ एउटा अहिलेको नयाँ एडिक्सन, अब कुलतको त छँदैछ, तपाईँहरूको भाषामा दुर्व्यासी के भन्छ होइन, अब दुर्व्यासी त छँदैछ। अर्को अहिले कुलत के छ भने मोबाइल खेलेको खेलेको। आज जति पनि कुद्यो कमसेकम 2 घन्टा 3 घन्टा मोबाइल त खेलेन, उनीहरू कुद्दा स्वस्थ त भयो। त्यसले गर्दाखेरि म एकदमै भाइहरूलाई धन्यवाद दिन्छु। अनि मेरो फेरि आज म फर्केर जानुपर्छ, किनभने भोलि फेरि मेरो गान्तोकमा एउटा प्रोग्रामै भन्नु जानुपर्छ। अनि तपाईँहरूलाई यदि मेरो अलिकति मेरो अनुभवहरू सुन्नु मन छ भने चाहिँ म पर्सिको दिन हाम्रो विजय भाइ नगरपालिकाले मलाई फेरि निमन्त्रणा दिएको छ, म पर्सि नगरपालिकामा आएर मेरो धेरै कुराहरू भन्नेछु। हो, हामी आज मिरिक हो, यी मैले मिरिक रनरकै लगाइरहेको छु। मिरिकमा पनि 6 तारिक हाम्रो दार्जिलिङ मिरिकमा एकदमै राम्रो रन छ, त्यहाँ पनि तपाईँहरूलाई निमन्त्रणा दिन चाहन्छु। अनि गान्तोकमा पनि 28 तारिक अक्टोबरमा त्यो चाहिँ हामीले के गरेको भने हाम्रो ब्रेभ सोल्जर्सहरूलाई एउटा हामीले स्यालुट गरेको, त्यो ब्रेभ सोल्जर्स इन्फेन्ट्री डे, त्यसमा पनि तपाईँहरू कुद्नु आउनुहुन्छ, हामीसँग कन्सल्ट गर्नुहोस्। कति नानीहरू राम्रो कुद्नेछ भने, अलिकति अप्ठ्यारो परेको छ भने हामीसँग कन्सल्ट, सक्दो सक्दो हामी हेल्प गर्ने नै छौँ। त्यसले गर्दाखेरि मलाई लागेको छ जो चाहिँ अब आज समुदाय विकास मञ्च सालबारी उर्लाबारी रनले जुन काम गरेको छ, यसमा जति पनि अर्गनाइजर छ सबलाई मेरोबाट बधाई छ, किनभने कुनै एउटा यस्तो काम गर्नु सजिलो छैन मलाई लाग्छ। अनि हाम्रो पुलिस प्रशासनलाई, specially the media persons, if there is no media person what's going on nobody knows, के हुँदैछ थाहा हुँदैन। त्यसले गर्दा मिडिया पर्सनलाई पनि धन्यवाद दिन्छु। आमा बाबा जति पनि आउनु भएको छ नानी लिएर, तपाईँहरूलाई पनि धन्यवाद। अनि नानीहरूलाई म एउटा कुरो भन्नु चाहन्छु, आज सक्यो।
ल यहाँ हाम्रो दाइ आउनुभएको छ टिबिया दार्जिलिङबाट, हजुरको परिचय दिनुहोस् न है।
कुमारी पाण्डे स्वर्गीय भाइ मिलन पाण्डेको स्मृतिमा उहाँले रु 11,000 सहयोग गर्नुभएको छ।
ए मेरो नाम चाहिँ प्रेमोज भोटिया हो।
उहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
म प्रायः जम्मै जग्गामा रनिङमा आइरहन्छु, जस्तै धरानमा रमु भाइहरू छ, सन्तोष भाइहरू है, यहाँ तरहरामा मिन अवाज भाइहरू।
हजुर
अनि आज उर्लाबारीमा पनि मौका भयो मैले कुद्ने। यहाँको संस्थाहरू अब जो अर्गनाइजरलाई धन्यवाद छ, मलाई पनि बोलाइदियो र मैले इन्जोय पनि गरेँ, मजाले घुमेँ है, मजा लाग्यो।
त्यसै गरी मिलन पन्त भिक्षा बोरा उहाँलाई पनि, उहाँका प्रतिनिधिलाई पनि यस सम्मानपत्र ग्रहण गरिदिनको लागि यस स्टेजमा आमन्त्रण गर्दछु।
अनि मलाई चाहिँ लाग्छ म हुन त कुनै जित्ने रनर त होइन है, मेरो अब कुलतमा फसेर म पनि दुर्व्यसनी नै थिएँ पहिला, तर आज छोडेको छु।
त्यसै गरी
आज 11 वर्ष भयो छोडेको र अहिले यो छोड्नाले नै मलाई इज्जतहरू पाएको छु।
खेमराज बोरा उहाँका प्रतिनिधिलाई पनि सम्मानपत्र ग्रहण गरिदिनको लागि यस स्टेजमा आमन्त्रण गर्दछु।
र मेरो चाहिँ एउटा सन्देश हो कि अहिलेको युवा युवतीले चाहिँ अब हाम्रो देश निर्माण गर्नुपऱ्यो, समाज निर्माण गर्नुलाई चाहिँ युवा युवतीलाई कमजोर बनाउने चिज नै मलाई लाग्छ यही दुर्व्यसनी नै हो। र दुर्व्यसनी चाहिँ नगरेर एउटा स्पोर्ट्समा आयो भने सबैजना कुदिदियो भने होइन, जित्नु हार्नु अर्कै कुरा हुन्छ, तर कुद्नु पनि जित्नु नै हो।
धन्यवाद। त्यसै गरी अब पुनः मसँग रहेका सम्मानपत्र म वाचन गर्न गइरहेको छु र ग्रहण गरिदिनको लागि प्रतिनिधिलाई यस स्टेजमा आमन्त्रण गर्दै वितरण गरिदिनको लागि यस उर्लाबारी वार्ड नम्बर 6 का वडाध्यक्ष साथै आजको यस कार्यक्रमका विशिष्ट अतिथि चिन्तामणि पुग्लेज्यूलाई यस
किनभने स्वस्थ रहन्छ, मस्तिष्क राम्रो हुन्छ, एउटा पोजिटिभ थिङ्किङ आउँछ। त्यसले गर्दा म जहाँ पनि जान्छु, कुद्न जान्छु, एउटा सन्देश लिएर जान्छु है। अनि आज म एकदमै खुसी भएँ, मजा लाग्यो र अब म फेरि निस्किहाल्छु, मेरो पनि।
अनि हजुरलाई कस्तो महसुस भयो त यहाँ उर्लाबारी रनमा आउनुभयो,
स्टेजमा आमन्त्रण गर्दछु। फर्स्ट इन्टरनेट प्राइभेट लिमिटेडका
एकदमै एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
सहभागी हुनुभयो?
प्रतिनिधिलाई यस सम्मानपत्र ग्रहण गरिदिनको लागि यस स्टेजमा आमन्त्रण गर्दछु र वितरण गरिदिनको लागि वार्ड नम्बर 6 का वडाध्यक्ष चिन्तामणि पुग्लेज्यूलाई हार्दिक अनुरोध गर्दै, त्यसै गरी मसँग बेतेली सामुदायिक वन उपभोक्ता समितिका सञ्चालक जो कोही प्रतिनिधि हुनुहुन्छ उहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिनको लागि यस स्टेजमा आमन्त्रण गर्दछु।
म होइन कहीँ पनि राम्रै लाग्छ मलाई, किनभने म आफै सन्तुष्ट छु, म आफै खुसी छु। त्यसले गर्दा म अरूलाई पनि खुसी नै देख्छु, सन्तुष्टै देख्छु। यदि म आफै नै सङ्कुचित छु, म आफै नै खुसी छुइनँ, म आफै नै सन्तुष्ट छुइनँ भने म अरूलाई पनि त्यो देख्दिनँ। र मलाई चाहिँ त्यो लाग्छ, एउटा पोजिटिभ थिङ्किङ लिएर बस्यो भने चाहिँ हुन त अब मैले भन्दा हुन्छ भन्ने कुरो पनि आउँदैन, तर एउटा कोसिस मात्रै। यसरी नै म काप्लेजुङमा पनि गएँ, धनकुटा पनि गएँ, या पानमारा गएँ है,
त्यसै गरी जनयोगी सामुदायिक वन उपभोक्ता समूहबाट प्रतिनिधि जो कोही हुनुहुन्छ उहाँहरूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यता यो पर इटहरीहरू सबैतिर आइ नै रहन्छु, एउटा सन्देश दिँदै आउँछु।
त्यसै गरी उर्लाबारी खानेपानीबाट
र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ जति।
सचिव बन्नुभएको छ मेघराज नेपाली, उहाँलाई पनि प्रतिनिधिका रूपमा सम्मानपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
ल उहाँ हुनुहुन्थ्यो हाम्रो भोटिया सर, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ इन्डिया दार्जिलिङबाट चाहिँ अब नेपालमा आएर चाहिँ अब तपाईँको उर्लाबारी जस्तो ठाउँमा आएर एटेन्ड गर्नुभएकोमा फेरि भेट्दै गरौँला है त। धन्यवाद, बाई बाई।
त्यसै गरी
त्यसै गरी बिब नम्बर 2550 का नवराज कार्की जो भेटरानतर्फ प्रथम हुन सफल हुनुभएको छ।
एउटा हात नभएर पनि प्रथम आउनुभयो उहाँ।
पुगेका छौँ। ओपन महिलातर्फको परिणाम म सुनाउन गइरहेको छु र
भेटन टिमको विनर फर्स्टलाई 10,000 प्राइजले सम्मान गर्नु।
ओपन खुल्ला महिलातर्फको पुरस्कार प्रथम पुरस्कार विजेता हुनुहुन्छ नेपाल आर्मीकी धावक 2151 की पूर्णलक्ष्मी नेउपाने। उहाँलाई पनि अगाडि आइदिन हामी अनुरोध गर्दछौँ।
अन्तर्राष्ट्रिय अतिथिहरूलाई आयोजकको तर्फबाट आज
थर्डलाई सेकेन्डलाई 15,000।
प्रथम पुरस्कार विजेता हुनुहुन्छ भोजपुर निवासी जुही राई।
Second right. Okay.
तिनका वडाध्यक्ष विश्वराज बुढाथोकीलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उर्लाबारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष तारामान सेरिङज्यूलाई पनि अतिथिको मायाको चिन्ह ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेड क्रस सोसाइटी।
सहभागी हुन आउनुहुने सम्पूर्ण धावक भाइ बहिनीहरू, साथीहरू र यस कार्यक्रमलाई अत्यन्तै माया गरेर यस संविधान सभाको दिवसको दिन राखिएको यस कार्यक्रमलाई यहाँ निहाल्न आउनुहुने सम्पूर्ण महानुभावहरूलाई म उर्लाबारी उद्योग वाणिज्य सङ्घको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। अघिल्लो शुभकामना मन्तव्य दिनुहुने वक्ता आदरणीय दाई, हाम्रा छिमेकी मित्र राष्ट्रबाट पाल्नुहुने दाई, उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र उद्योग वाणिज्य सङ्घको तर्फबाट उहाँ लगायत सम्पूर्ण खेलाडीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु।
सञ्चालक भाइ, सामुदायिक विकास मञ्च र स्थानीय सरकार उर्लाबारीद्वारा सञ्चालन गरिएको यस रन प्रतियोगिता दौड स्वास्थ्य दौड नै एउटा स्वास्थ्य रहने हो र स्वास्थ्य रहनु नै एउटा हामी दौड लगाउनु भन्ने नाराका साथ यस कार्यक्रममा कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण यस कार्यक्रममा उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, दौडमा भाग लिने सम्पूर्ण धावकवर्गहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्णमा म अभिवादन, ओम शान्ति भन्दछु। र वास्तवमै स्वास्थ्य बन्नको लागि, एउटा व्यक्ति स्वास्थ्य बन्नको लागि आफ्नो जीवनलाई दौडमा त राख्नै पर्छ, त्यो छँदैछ, र सँगसँगै सामाजिक किसिमले स्वास्थ्य, आर्थिक किसिमले स्वास्थ्य, नैतिक किसिमले स्वास्थ्य, शारीरिक किसिमले स्वास्थ्य र मानसिक रूपमा स्वास्थ्य रहनु पर्दछ। र यी सबै कुरा हामीसँग रह्यो भने मात्रै हामी पूर्ण रूपले स्वास्थ्य रहन सक्छौँ। र वास्तवमा आज संविधान दिवसको उपलक्ष्यमा पारेर यो जुन कार्यक्रम गरिएको छ र यो वर्षौँ वर्षदेखि गरिएको छ र यसलाई केही सुधारका पक्षहरू पनि यहाँ सुझावमा आएका छन् र ती कुराहरूलाई पनि हामी ध्यानमा राख्ने नै छौँ। स्थानीय सरकारले हरेक कुरालाई सुझाव लिएर त्यसलाई कसरी सकारात्मक बाटोमा लान सकिन्छ भन्ने कुरालाई हामी अघि बढाउने कुरामा तयार छौँ। र वास्तवमै मानव जीवन एउटा सकारात्मक बाटोमा गयो भने मानव जीवनको एउटा रहस्यमय जीवन छ अथवा आनन्दको जीवन छ, तर नकारात्मक बाटोमा गएपछि यो मानव जीवन एकदम दुखित जीवन छ। त्यसैले हामी सकारात्मक बाटोबाट हाम्रा दिनचर्यालाई अगाडि बढाउँदै, खेल जगतलाई अगाडि बढाउँदै विभिन्न किसिमबाट हाम्रो स्वास्थ्य रहन हामी सबै समावेश हुनेछौँ भन्ने आह्वान गर्दै देश विदेशबाट आउनुहुने सम्पूर्ण खेलाडी महानुभावहरूमा फेरि पनि म उर्लाबारी नगरपालिकाको सम्पूर्ण टिमको तर्फबाट यहाँहरू सबैलाई स्वागत र बधाई पनि दिन चाहन्छु। र जसले विजय यस रनमा विजय हुनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद विजयी साथीहरूलाई, र जसले विजय हुन सक्नु भएन उहाँहरूलाई फेरि विजयको शुभकामना। किनकि हामी भोलिदेखि नै हाम्रो निरन्तर दौडमा हामी लागिरहनेछौँ, चाहे त्यो शारीरिक रूपमा होस्, चाहे नैतिक रूपमा होस्, चाहे मानसिक रूपमा होस्, दौडमा हामी लाग्नेछौँ अनि पक्कै हामी सफल हुनेछौँ भन्ने पनि मैले यहाँहरू समक्ष राख्न चाहेँ। वास्तवमा हामी सबैको एउटा साझेदारीमा यो कार्यक्रम भएको छ र साझेदारीद्वारा गरिएको कार्यक्रम भएको हुनाले हामी सबै यसको सहभागी छौँ र सामुदायिक विकास मञ्च अगाडि भए तापनि हामी सबैको सहयोग र साझेदारीमा यो कार्यक्रम सफल भएको छ र यो कार्यक्रम सफलताको शुभकामना पनि व्यक्त गर्दै अन्त्यमा धुम्रपान मद्यपान स्वास्थ्यका लागि हानिकारक छ, यो कुरामा हामी ध्यान पुर्याउँ। अघि दार्जिलिङ अथवा मित्र राष्ट्र भारतबाट आउनुहुने धावक मित्रले धेरै कुराहरू गर्नुभएको छ। कमसेकम यो 4 घन्टाको समय मोबाइलले तातिने मौका कम पाएको छ अथवा हाम्रो जीवनलाई मोबाइलबाट अलग राख्न हामीले सकेका छौँ। र वास्तवमा मोबाइल अहिलेको एकदमै चाहिँ समस्याको विषय भएको छ। म मेरो साना साना जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, मोबाइलबाट अलगै रहनुहोला, किनकि तपाईँको आँखा मात्रै होइन, तपाईँको मनदेखि लिएर तपाईँको मानसिक पनि बिग्रिन सक्छ। यिनै कुराहरू राख्दै फेरि म सम्पूर्ण टिम जहाँ जहाँबाट आउनुभएको छ सबैलाई बधाई, शुभकामना र अर्को सालको लागि welcome निम्तो गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। आजकै।
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका सुरक्षाकर्मीज्यूहरू र यस सामुदायिक विकास मञ्चले सञ्चालन गरेको सातौँ संस्करणको उर्लाबारी रन 2081लाई सफल बनाउनको लागि साथ दिनुहुने, तन मन वचन कर्मले साथ दिनुहुने सम्पूर्ण सामुदायिक विकास मञ्चका आजीवन सदस्य, शुभचिन्तक तथा सहयोगदाता लगायत सम्पूर्ण उर्लाबारी क्षेत्रभित्र रहेका विद्यालयबाट सहभागी हुनुहुने विद्यार्थी भाइ बहिनीहरू, सामुदायिक विकास मञ्चका स्वयंसेवकज्यूहरू, सामुदायिक बाल क्लबका सम्पूर्ण भाइ बहिनीहरू र यस कार्यक्रमलाई सफल बनाउनको लागि टाढाभन्दा टाढाबाट आउनुहुने धावकज्यूहरू, जस्तो नेपालबाट मात्रै नभएर, त्यसकारण अहिलेको अहिले हामीले तत्काल 15-20 मिनटभित्रमा हामीले त प्रमाणपत्रहरू तयार गरिसकेका छौँ। जो जो छुट्नु भएको छ, हाम्रो स्वयंसेवकज्यूहरू, हाम्रो कार्य समितिको साथीहरू त्यहाँ तयारी हुनुहुन्छ, वितरण गरिरहनु भएको छ। उहाँहरूले आफ्नो टोकन देखाएर त्यो प्रमाणपत्रहरू पनि लिन सक्नुहुनेछ भन्ने यहाँबाट जानकारी पनि गराउन चाहन्छु। त्यसकारण आगामी दिनमा हुने कार्य दिवसको अवसरमा राखेको कार्यक्रम हुँदा संविधान दिवसको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सामुदायिक विकास मञ्च।